दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेकपा एमालेको एकता प्रयास र सत्ता गठबन्धनमा देखिएका समस्याहरू लगायत मुलुकसँग जोडिएका थुप्रै सवालमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका नेता मोहन बानिया हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत छ, धन्यवाद।
अब यो हेर्दा हेर्दै करिब 2/3 सरकार गर्ल्याम गुर्लुम ढल्यो। त्यत्रो भीमका एमाले थियो, त्यो पनि टुक्रा टुक्रा हुने जस्तो के हुन्छ कतिखेर थाहा छैन। हुँदाहुँदा तपाईँहरू लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा लाग्नुभएको, एमालेको निम्ति प्रतिबद्ध देख्नुभएका नेताहरूको एउटा मान प्रतिष्ठामा आँच आउने किसिमको परिस्थिति पनि बन्यो। 13 दिने मन्त्री भन्न थाले होइन। तपाईँलाई लागेको थियो एमालेलाई यो हविगतमा देख्नु पर्ला?
होइन, अब यो राजनीति भन्ने विषयवस्तु नै यस्तै हो। कहिले चपडीमुनिको राज, कहिले हस्तिनापुरीको राज र कहिले चपडीमुनिको बास भन्छन्। राजनीतिक चाहिँ जोडगढहरू कतिखेर कहाँ हुन्छ, के हुन्छ, कसको स्वार्थमा चाहिँ राजनीति चाहिँ घुमिरहन्छ भन्ने कुराहरू चाहिँ पत्तो पाउन चाहिँ गाह्रो छ। तर विशेष गरी नेपाली राजनीतिमा चाहिँ अहिले कस्तो छ भन्दाखेरि एउटा संस्कारको रूपमा यो विकसित भएको छ। एउटै पार्टीले सरकार चाहिँ 5 वर्षसम्म चाहिँ दिगो सरकार सञ्चालन गरेको खण्डमा यो देशको समृद्धिको बाटोमा चाहिँ यो देश जान सक्थ्यो र जनताले चाहिँ केही विकासका आयामहरू संस्थागत हिसाबले चाहिँ अगाडि बढ्छन् भन्ने खालको जनतामा चाहिँ भर भरोसा हुन्थ्यो। तर वास्तवमा त्यो नभइकन नेपाली जनताले कम्युनिस्ट पार्टीको सरकारलाई 2/3 झन्डै 2/3 बहुमत दिएर सरकार चाहिँ गठन भएको थियो। त्यो सबै नेपाली जनतालाई जानकारी नै छ। तर वास्तवमा के छ भन्दाखेरि सत्ताभित्रै मात्रै नभए पार्टीभित्रको दुर्गन्धित खेल, पार्टीभित्रको चाहिँ कुपवित्र चाहिँ एउटा गठबन्धन र सत्ता लोभ र यो जुङ्गे दाउ जुङ्गाको खेल, कसको जुङ्गा ठुलो, तेरो कुरा ठिक कि मेरो कुरा ठिक, र साना साना झिना मसिना कुराहरूमा चाहिँ अल्झेर आज यो हविगत देख्नुपर्ने परिस्थितिको सिर्जना भयो। त प्रष्ट थाहा छ नेपाली जनताहरूलाई। मलाई लाग्दैन कि अब अहिले नेकपा यो अवस्थामा आइपुग्यो अथवा टुक्रा टुक्रा भयो भन्ने खालको मलाई लागेको छैन। के छ भन्दाखेरि कतिपय कुराहरू पहाडबाट एउटा ढुङ्गा चाहिँ ठुलो चट्टान चाहिँ झऱ्यो भने त्यो तल पुग्दासम्म पल्टिँदा केही चाहिँ त्यसका टुक्राहरू, त्यसको छेउछाउहरू फुट्छ अवश्य पनि, त्यसको आकारले सानो होला। तर वास्तवमा के छ भन्दाखेरि नेकपा एमाले भनेको पार्टी चाहिँ ठुलो चाहिँ इतिहास बोकेर, इतिहास रचेर एउटा दक्षिण एसियामै चाहिँ एउटा साङ्गठनिक हिसाबमा अब्बल चाहिँ एउटा साङ्गठनिक स्वरूप भएको पार्टी हो। तर वास्तवमा केही चाहिँ अन्य सङ्गठनमा अलिकति खराबीहरू, केही चाहिँ त्यहाँभित्र भएको दूषित तत्त्वहरू भए पनि त्यसलाई चाहिँ सफाइ गरेर फेरि चाहिँ रिस्क्यान गरेर रिफाइन गरेर यसलाई चाहिँ चुस्त दुरुस्त पार्टी अब बन्छ। केही सानातिना त्रुटिहरू, कमी कमजोरीहरू पार्टीमा हुन सक्छन्, तर यो परिस्थिति चाहिँ आइलाग्ला भन्ने खालको हामीलाई चाहिँ कल्पना पनि थिएन। तर वास्तवमा सत्ता लोभमा, मोहमा, कुर्सीको लोभमा जहिले पनि तल्लीन हुने केही नेताहरूका कारण विशेष गरी माधव कुमार नेपालले यो ठुलो चाहिँ भैँचालो ल्याउनु भयो पार्टीभित्र। त्यसपछि दुईटा ठुल्ठुला पार्टी एक भए, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेकपा एमाले। विशेष गरी माओवादी केन्द्रका नेता प्रचण्डको खेल नै त्यही छ। अहिलेसम्मको चाहिँ इतिहासमा, राजनीति इतिहासमा हेर्दाखेरि उहाँले धेरै चाहिँ राजनीति चाहिँ यो समूहहरू विघटन गर्दै जोड्दै, विघटन गर्दै, विभाजन गर्दै जोड्दै, विभाजन गर्दै जोड्दै यहाँसम्म आइपुग्नु भएको छ।
जहाँ प्रचण्ड छिर्नुहुन्छ त्यहाँ विभाजन सुरु हुन्छ।
यो अहिले चाहिँ 5 दलीय सत्ता गठबन्धन छ।
यो गठबन्धन पनि एउटा आर्टिफिसियल गठबन्धन हो, यो अवश्य पनि टुक्रिन्छ।
ठिक छ, म यो गठबन्धनमा जानु पूर्व जो तपाईँले चाहिँ माधव नेपालले जो भुइँचालो ल्याउनु भयो पार्टीमा, उहाँकै कारण यो आयो, सत्तालिप्सा विभिन्न कुराहरू तपाईँले भन्नुभयो। तर एमालेको आज यो हविगत आउनुको पछाडि प्रधानमन्त्री समेत रहनुभएका तत्कालीन प्रधानमन्त्री एमालेका अध्यक्ष तपाईँको पार्टीका नेता केपी शर्मा ओलीको दम्भ र अहङ्कार भनेर प्रमुख रूपमा औल्याएको छ। उहाँले त अब जुङ्गामा ताउ लाउनु पनि छोडिसक्नुभयो, अघि नै जुङ्गा कुरा गर्नुभएको छ नि।
होइन होइन, यो के छ भन्दाखेरि बाहिर भन्दाखेरि त्यस्तो खालको प्रभाव पारिएको छ केपीको दम्बका कारण, केपीको चाहिँ सत्ता मोहका कारण उहाँले मनोगत ढङ्गले चाहिँ स्वेच्छाचारी ढङ्गले चाहिँ पार्टी सञ्चालन गर्नुभयो भन्ने खालको आरोप जहिले पनि उहाँप्रति लागेको छ। तर वास्तवमा भित्री रूपले मसिनो रूपले हेर्दाखेरि त्यसलाई भित्रबाट चाहिँ स्क्यान गरेर चाहिँ हेर्दाखेरि त्यो होइन। त्यो वास्तवमा के छ भन्दाखेरि पार्टी नेतृत्वमा गइसकेको व्यक्ति, उहाँ पार्टीको अध्यक्ष पनि हो, 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो केपी शर्मा ओली, र यो देशको प्रधानमन्त्री पनि हुनुभयो। कतिपय कुराहरू चाहिँ देशलाई चाहिँ एउटा दूरगामी असर पर्ने, राष्ट्रलाई नै भनौँ न, र पार्टीलाई दूरगामी असर पर्ने त्यस्ता प्रकृतिका केही केस छन्, मुद्दा छन् भने अवश्य पनि पार्टीमा सरसल्लाह गरेर निर्णय गरेर अगाडि बढ्नुपर्छ, स्वाभाविक हो। सानातिना झिना मसिना कुराहरूलाई पनि चाहिँ जहिले पनि चाहिँ तगारोको रूपमा अगाडि ल्याउने, कमिटीको बैठक बस्न चाहिँ नदिने, बैठक बसिहालेछ भने पनि ती कुराहरू चाहिँ ल कहिले चाहिँ कुर्सी छोड भन्ने, कहिले अध्यक्ष छोड भन्ने, प्रधानमन्त्री चाहिँ छोड भन्ने, कहिले दुईटै पद छोड्नुपर्छ भन्ने, कहिले मलाई अध्यक्ष चाहियो भन्ने, यावत नाना थरीका कुराहरू चाहिँ त्यहाँ नम्सभन्दा बाहिरका कुराहरू उहाँले चाहिँ बार बार तेर्सिरहनु भयो। अनि कमल प्रचण्डसँग उहाँको साझेदारी, उहाँको चाहिँ मेलोमतो ले गर्दाखेरि धेरै कुराहरू गाह्रो भयो,
ल ठिक छ, यी परिस्थितिहरू त हिजोका दिनमा परेका गाँठोहरू भए होइन।
गाह्रो भयो,
अब चाहिँ फेरि पनि यी विभाजनका जे जे श्रृङ्खलाहरू आए, जे जे विवादहरू भए, यिनलाई चाहिँ पर लगाएर फेरि एकपटक पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउन सकिन्छ कि भन्ने प्रयासहरू भइरहेका छन्। अब यो प्रयास चाहिँ किन सफल हुन सकेका छैन?
प्रयास धेरै भएको छ।
कुरा त्यतातर्फ लगाउँ।
होइन, यो के छ भन्दाखेरि सबैभन्दा पनि मान्छेमा चाहिँ सत्ताको भोक मोह जाग्यो भने त्यो गाह्रो हुँदो रहेछ। त एउटा भन्छन् नि नेपाली,
माधव नेपालकै सत्ता मोहका कारण एकीकरण प्रयास सफल हुन नसकेका हो
एकदम अहिले एउटा नेपाली उखान छ नि, मान्छे सुतेको मान्छेलाई बेउजाउन सकिन्छ, सुतेको जस्तो भान पारेको मान्छेलाई बेउजाउनै सकिन्न।
होइन? माधव नेपाल सत्तामा कहाँ जानु भएको छ र?
किनभने होइन, उहाँले के छ भन्दाखेरि यो तपाईँले देखिहाल्नुभयो, उहाँले उसको विश्वासको मत नदिएर चाहिँ उहाँ बाहिर बस्नुभयो। अनि फेरि अहिले पनि चाहिँ यो नौटङ्की गरिराख्नु भएको छ। अनि अस्ति पनि तपाईँको चाहिँ फेरि यो हविगत ल्याउनु भयो उहाँले बार बार चाहिँ यी चाहिँ अब ठिक छ जे
जस माधव नेपालले केपी शर्मा ओलीलाई झुकाइ छाड्नुभयो, किनभने हामी अध्यक्ष केपी शर्मा ओली र उहाँको नेतृत्वमा बसेका एमालेका बैठकहरूका निर्णय सुन्ने गर्थ्यौँ कि यदि प्रधानमन्त्री शेरबहादुर देउवाका पक्षमा एमालेबाट कसैले मत जाहेर गर्छ भने त्यो एमाले रहँदैन। सर्वोच्च अदालतमा विचाराधीन मुद्दा थियो, त्यो बेलामा एमालेका तर्फबाट गएका हस्ताक्षरहरू फिर्ता यदि हुँदैनन् भनेर टाइमलाइन दिएको थियो। यो टाइमलाइनभित्र यी हस्ताक्षर फिर्ता हुँदैनन् भने त्यो एमाले रहँदैन भन्नुभएको थियो। तर अब अहिले आएर एमनेस्टी is granted भन्नुभएको छ। उहाँको जब कुर्सी गुम्यो उहाँले जुङ्गामा ताउ लाउन छोड्नुभयो। भन्नुको अर्थ माधव नेपालले जो अडान लिनुभयो, जो सङ्घर्ष गर्नुभयो, उहाँको अगाडि ओली फतक्कै गल्नुभयो। अब
होइन, त्यो गलत कुरा हो। त्यो कुरा के छ भन्दाखेरि उहाँले न त चाहिँ म सत्तामा छु कुर्सीमा छु भनेर न त उत्पात भएर त्यसरी माथि टुप्पामा पुगेको पनि होइन। होइन, अहिले कुर्सी चाहिँ हट्यो चाहिँ अहिले चाहिँ कुर्सीबाट तल झरिसकेपछि म संसारबाट चाहिँ बिदा भएँ, म मेरो चाहिँ सबै सर्वस्व खतम भयो भन्ने खालको त्यस्तो किसिमको नैराश्यता चाहिँ केपी ओलीमा छैन त्यस्तो किसिमको। तर रह्यो कुरा के भन्दाखेरि
होइन, उहाँको चाहिँ उहाँलाई किन निष्कासन गर्न नसक्या, पार्टीमा किन कारवाही गर्न नसक्या, यी एमाले हुँदैनन् भन्नेहरूका अगाडि उहाँको नरम बोली कसरी भयो?
होइन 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 कुरा के भन्दाखेरि होइन, माधव नेपालले त साँच्चीकै भन्नुहुन्छ भने अहिलेसम्मको राजनीतिक अपराध ठुलो अपराध गर्नुभएको छ। एउटा पार्टीबाट चाहिँ उम्मेदवार उठेर जनतासँग चाहिँ भोट मागेर नेकपा एमालेका चाहिँ घोषणापत्रहरू अगाडि सारेर, आफ्नो विचार नीति दर्शनलाई अगाडि सारेर अनि उहाँले अर्को पार्टीको चाहिँ जुन विपक्षी पार्टीहरूको लिडरलाई प्रधानमन्त्री बनाउनु भएको छ, उहाँको मिलोमतोमा जानुभएको छ। आफ्नो पार्टी धुजा धुजा बनाएर आफ्नो घर आगो लगाएर अनि त्यो चाहिँ खरानी बिक्री गरिराख्नु भएको छ।
कारवाही किन नगरे त?
कारवाही हुन्छ। हदैसम्मको लचकता पार्टी चाहिँ यो ठाउँमा धेरै दुःख गरेर 50औं दशक कमरेड माधव नेपालले पनि चाहिँ गर्नुभयो हिजो 50औं वर्ष, ठिक छ।
नै, कारवाही किन गर्न किन डराएको? कारवाही गर्छु भन्ने टाइमलाइन दिने, धम्क्याउने, तर कारवाही गर्न नसक्ने।
होइन होइन, धम्क्याउने होइन,
यसको अर्थ के हो भने माधव नेपालका अगाडि ओली नेतृत्वको जो समूह छ त्यो डराइसक्यो।
यो त कारवाही त सुरुमै गर्नुपर्ने थियो। सुरुमै उहाँले जति चाहिँ स्टेप बाई चाहिँ बिगार्दै बिगार्दै गल्ती गर्दै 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 आउनु भएको छ। उहाँले सोच्नु भएको थियो होला अहिले यो चाहिँ तपाईँको असंवैधानिक कदम, निरङ्कुश कदम, विभिन्न खालको चाहिँ
प्रतिगामी।
हो पक्षगामी, यो विभिन्न खालको चाहिँ नामले चाहिँ अहिले उ गर्नुभएको छ। केपी शर्मा ओलीले यो गर्नु भन्नुभएको छ, उहाँले चाहिँ गरिराख्नु भएको छ। तर वास्तवमा के हो भने 365 दिन 64 दिनसम्म नेकपा एमाले हुने, एक दिन जुन दिन चाहिँ पार्टीको चाहिँ निर्णायक बिन्दुमा पार्टी जान्छ अथवा चाहिँ केही पार्टीको चाहिँ ठुलो काम पर्छ अथवा चाहिँ भोटिङ गर्नुपर्ने हुन्छ, त्यो दिन अर्को पार्टीलाई भोट दियो भने अथवा चाहिँ आफ्नो पार्टीलाई घात गरेर त्यो अर्कै निर्णय गर्यो भने चाहिँ त्यो पार्टीको मान्छे हुन्छ हुँदैन।
मैले बुझेँ, तर के भने अब त्यस्तो व्यक्तिसँग, त्यस्तो व्यक्तिको समूहसँग पार्टी एकताका निम्ति फेरि तपाईँहरू के को अभ्यास गर्दै हुनुहुन्छ?
एउटा कुरा म होइन, त्यो कुरा सुन्नु न, त्यो कुरा के हो भने
आफ्नो बाटो जान दिनुहोस् न। मान्छे लगाएको छ, वार्ता गर्न पठाएको छ, माधव नेपालको घरमा मान्छे पठाएको छ, माधव नेपाल निकट मान्छेहरूकहाँ आफ्ना मान्छे पठाएको छ, छलफल गर्न लगाएको छ।
होइन, त्यो
यो समयको बर्बादी तपाईँहरू किन गर्दै हुनुहुन्छ?
होइन, यो असाध्यै दुःख गरेर यो ठाउँमा ल्याएको जन्माएको पार्टी नेकपा एमाले, प्यारो पार्टी, जनताको प्यारो पार्टी हो। यो पार्टीलाई धुजा धुजा भएको चाहिँ यो पार्टीमा आगो लागेको चाहिँ जनता कार्यकर्ताहरू देख्न चाहन्नन्, कार्यकर्ताको दबाब हो।
होइन, भाइ भाइहरूमा अंशभण्डा हुन्छ, मिल्न सकेनन् भने अंशभण्डा हुन्छ, आफ्नो आफ्नो गरी खाने हो।
र कुरा सुन्नु न, म होइन, अंशबन्डा त त्यो अंशबन्डा हुने गरी पार्टी विभाजन हुन सक्दै सक्दैन, त्यो चाहिँ एकदम लेखेरै राख्नुहोस्। अंश होइन, कलह गरेर होइन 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 होइन, कलह गरेर बस्ने होइन।
त्यसो भए एउटै घरमा कलह गरेर बस्नुहोस्, हल्ला गर्नुहोस्, छिमेकीलाई चाहिँ रमिता देखाउनुहोस्।
पार्टी यदि माधव कुमार नेपालले धैर्यता गर्नु भएन, यदि सोचबुझ गर्नु भएन भने, पार्टीमा चाहिँ फर्किनु भएन भने, यो वितण्डा चाहिँ रोक्नु भएन भने पार्टी चोइटिन्छ, सानो टुक्रा जान्छ। तर समग्र रूपमा पार्टी फुटेर दुई फ्याक हुने, दुई भाग हुने चाहिँ त्यस्तो कन्डिसन छैन। त्यो बाहिरबाट जसरी हेरिन्छ।
माधव नेपाल आउनुको निम्ति अध्यक्ष छोड्नुहुन्छ ओलीले?
अध्यक्ष चाहिँ छोड्ने अब महाधिवेशन चाहिँ हुँदैछ, पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको तयारीमा छ नेकपा एमाले। अब अहिले चाहिँ उहाँलाई अध्यक्ष भोलि महाधिवेशनबाट आउनु पर्यो, चुनिएर आउनु पर्यो।
होइन, महाधिवेशनमा जानुभन्दा अगाडि त एकता त हुनु पर्यो नि,
अहिले उहाँलाई चाहिँ त्यस्तो किसिमको बार्गेनिङ गरेर त्यसको किसिमको शर्त अगाडि तेर्स्याएर यो पार्टी चाहिँ एकता गर्नु भनेको बेकार हुन्छ। उहाँले चाहिँ निशर्त उहाँले गल्ती गरेका चाहिँ कमी कमजोरी गरेका त्यो ठुलो भुल गर्नुभएको छ, ब्लान्डर मिस्टेक गर्नुभएको छ, त्यसलाई चाहिँ स्वीकारेर उहाँले के भन्नुहुन्छ भने केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्नुभयो, असंवैधानिक कदम गर्नुभयो, संविधान चाहिँ खतम बनाउनु भयो।
महसुस गर्नु पर्यो नि त। त्यो गलत थियो भन्ने कुरो त महसुस गर्नु पर्यो नि त।
हो होइन, महसुस त कुरा के भन्दाखेरि उहाँको अधिकार क्षेत्रभित्रका कुराहरू जो कोहीले के गर्छ भन्दाखेरि आफू जोखिममा अप्ठ्यारोमा पर्ने परिस्थिति आयो भने त्यसले केही न केही जुक्ति अपनाउँछ।
होइन, गलत बाटो लिनु भएन नि, सर्वोच्चले त प्रमाणित गर्यो त त्यो बाटो गलत थियो भनेर।
होइन, गलत बाटो होइन। सर्वोच्चले त के गर्छ अहिले सर्वोच्चप्रति पनि जनताको चाहिँ आस्था एउटा चाहिँ के छ भने न्यायमूर्तिहरूको चाहिँ ठुलो विश्वास हुन्थ्यो। अन्तिम चाहिँ फैसला, अन्तिम न्याय चाहिँ पाउने ठाउँ भनेको सर्वोच्च अदालत हाइकोर्ट हो। तर हाइकोर्टप्रति पनि चाहिँ के छ भने जनताको चाहिँ आस्था होइन, अनास्था चाहिँ फैलिसक्यो।
सर्वोच्चले गरेको फैसलाप्रति पनि तपाईँहरू अब प्रश्न लगाउने?
होइन, हामी सन्तुष्ट छैनौँ। किन भन्दाखेरि सर्वोच्चले स्वेच्छाचारी फैसला गरेको छ।
आफ्नो पक्षमा फैसला भयो भने त्यो ठिक छ, आफ्नो विपक्षमा भयो भने स्वेच्छाचारी।
त्यस्तो होइन, होइन हामी तैपनि चाहिँ एउटा चाहिँ विधिको शासन मान्ने पार्टीको एउटा चाहिँ क्याडरको हिसाबले मैले भन्छु हामीले चाहिँ मानेका छौँ। नमानेको भए सडकमा चाहिँ मान्दैनौँ भनेर चाहिँ वितण्डा गर्ने, आगो बाल्ने, टायर बाल्ने त्यस्तो काम खालको हुन्थ्यो। हामीले त्यो गरेनौँ। तर साँच्चीकै सरसर्ती हेर्ने हो भने गलत खालको चाहिँ नजिर स्थापना गरेको छ सर्वोच्च अदालतले। यो वास्तवमा स्वेच्छाचारी भएको छ। यो निर्णय भनेको सर्वोच्च अदालतको परमादेश भनेको
ठिक छ, अब सर्वोच्चको त्यो फैसला ठिक छ, त्यसमा चाहिँ तपाईँले स्वीकार गरिसक्नुभयो। अब एमालेको एकीकरण अभियानलाई सफल पार्नको निम्ति अर्को एउटा बहस पनि प्रारम्भ भएको छ। त्यो के भने झलनाथ खनाल, केपी शर्मा ओली र वामदेव गौतमको एउटा अध्यक्ष मण्डल बनाएर महाधिवेशनमा जाने भन्ने, त्यो सम्भव हुन सक्छ?
होइन, त्यो सम्भव हुँदैन। त्यो के छ भन्दाखेरि अब मनगढन्ती हिसाबले अब कसैले अगाडि सार्यो त्यस्तो किसिमको चाहिँ यो गर्दाखेरि हुन्छ कि भन्ने खालको सम्भावना चाहिँ हिसाबले
ओलीकै नेतृत्वमा महाधिवेशन गर्ने, अध्यक्ष मण्डल नबनाउने
होइन, ओलीकै नेतृत्वमा हुन्छ। किन भन्दाखेरि उहाँ 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो र उहाँहरूसँग चाहिँ सबैलाई सम्मानजनक ढङ्गले समेटेर अगाडि लैजाने, सबैको भावनालाई कदर गर्ने, हिजोका भएका गल्ती कमजोरीहरूलाई चाहिँ सबैले चाहिँ भुललाई आलोचना, आत्मआलोचना गर्ने र अर्काको आलोचना मात्र होइन, स्व आलोचना, आत्मआलोचना पनि गर्ने, त्यो गर्यो भने चाहिँ पार्टीमा चाहिँ एकता सम्भव छ।
होइन? जोखिम के देख्नुभयो? झलनाथ खनाल र वामदेव गौतम सहितको अध्यक्ष मण्डल बनाउँदा जोखिम के छ?
होइन, जोखिम होइन। अब अहिले विभिन्न किसिमको नौटङ्की गरेर अब उहाँहरूले चाहिँ इलेक्सनमा भोलि तपाईँको टिकट दिँदाखेरि पनि सबैको सिग्नेचर हुनुपर्ने, अनि चाहिँ एउटा चाहिँ त्यस्तो किसिमको अध्यक्ष मण्डल बनाएर जानुपर्ने, अनि फेरि त्यो स्वीकार्यो भने फेरि अर्को खालको तपाईँको माग तेर्स्याउनुहुन्छ, फेरि त्यो स्वीकार्यो अर्को खालको माग तेर्स्याउनुहुन्छ।
पार्टी मिलाउन त कुनै न कुनै समझदारीमा त जानु पर्यो नि,
त्यस्तो खालको चाहिँ त्यस्तो खालको हुन सक्दैन। अब पार्टी मिलाउनुको लागि त आफ्ना गल्ती कमजोरीहरू चाहिँ सच्याउनु पर्यो एक नम्बरमा।
त्यो दुवैतिरबाट सच्याउनु पर्यो।
उहाँले होइन दुइटै तर्फबाट, एउटै तर्फबाट भनेको छैन। केपी ओली पनि चाहिँ दुधले नुहाएको चाहिँ एकदम चाहिँ क्लियर पनि मैले भनेको होइन। र माधव नेपालको त भुल छ, उहाँको चाहिँ अक्षम्य त्यो भुल उहाँले चाहिँ एकदम चाहिँ नेपाली जनताको सबैलाई गएर मैले यो ठुलो भुल गरेँ, नेपाली कङ्ग्रेससँगै चाहिँ प्रतिपक्ष सत्तापक्ष भएर चाहिँ तपाईँको चाहिँ चुनावमा चाहिँ लड्नुपर्छ भने त्यसै पार्टीको चाहिँ लिडरलाई आज के भयो, संवैधानिक निकायका सबै पदाधिकारीहरूलाई चाहिँ भङ्ग गर्ने चाहिँ निर्णय गरेको छ। यत्रो किसिमको चाहिँ भूमि आयोग चाहिँ भङ्ग गरेको, सारा पहिलेको सरकारले गरेका चाहिँ हौ सबै उल्टाउँदैछ।
ओली सरकारले गरेका निर्णयहरू लगभग सबै उल्टाइँदैछन्।
अब अर्को सरकारले पहिलेको सरकारले गरेका यो गलत खालको चाहिँ एउटा सिस्टम बसाल्ने परिपाटीले गर्दाखेरि यो देशको विकास लथालिङ्ग अहिलेसम्म भएकै कारण थियो।
भयो के भने अब ओली यदि ठिक थिए भने उहाँको साथ त सबले छाडे के। हेर्नुहोस्, जनता समाजवादी पार्टीमा महन्त ठाकुरहरूले के गरे? महन्त ठाकुर, राजेन्द्र महतोहरूले शेरबहादुर देउवालाई समर्थन गरे।
होइन, अब सात
अब अहिले एमाले छोडेर, माओवादी छोडेर एमालेमा प्रवेश गरेर पुरा मन्त्री खाएकाहरू, तपाईँहरू जस्ता चाहिँ युगौँ युगदेखि वर्षौँदेखि चाहिँ एमालेमा लागेकाहरू चाहिँ एउटा अवसर पनि नपाउने, तर माओवादी छोडेर एमालेमा आएर पटक पटक मन्त्री खाएकाहरू आज एमाले छोडेर माओवादीको सांसद हुन पाऊँ भनेर सर्वोच्चमा निवेदन दिएका छन्।
होइन, त्यो होइन, यो ओलीलाई कसैले छाडेको छैन।
उनीलाई छाडे कि छाडेनन्?
बाहिरबाट भन्दाखेरि कसैले यो मिडियाबाजी कुरा सुन्नु, यो मिडियाबाजी तमाम चाहिँ मिडियाबाजी भइराखेको छ।
होइन, महन्त ठाकुरले छाडेनन् नै।
यो होइन, यो त देखियो, कुरा सुन्नु न।
संसदमा महन्त ठाकुरले देउवालाई समर्थन गरेको कुरा देखियो त।
अब यो के छ भने होइन, एमाले पार्टी एउटै चुनाव चिन्हबाट एउटै पार्टीको चाहिँ एउटा बीजारोपण गरेर अगाडि बढेका नेता कार्यकर्ताहरू त अहिले चाहिँ तपाईँको चाहिँ 22 जनाले चाहिँ त्यो रमिता रामलीला देखायो भने अरू पार्टीको त किन सत्ता स्वार्थ हुन्छ, उहाँहरूको चाहिँ माग होला यो सरकारसँग।
अनि सर्वोच्चमा हामी चाहिँ माओवादीका सांसद हौँ भन्ने के हो?
उहाँ जुन सरकार आयो आफ्ना मागहरू स्थापित गर्नको लागि, आफ्ना मागहरू तेर्स्याउनुको लागि त्यो गर्लान्।
बादलहरूको कदमलाई कसरी लिनु भएको छ? हामी एमाले होइनौँ भन्नुहुन्छ।
अरू अरू
तपाईँहरूले केन्द्रीय सदस्य उहाँहरूलाई बनाउनु भयो, उहाँहरू हामी एमाले होइनौँ, हामी कहिले एमाले प्रवेश गऱ्यौँ, कहिले रसिद लियौँ, हामी त माओवादीका सांसद हौँ भन्न थाल्नु भएको छ।
होइन, उहाँ होइन, यो के छ भन्दाखेरि उहाँ नेकपा माओवादीमा चाहिँ फर्किनुहुन्न, एक नम्बर विश्वास गर्नु। एक उहाँले अरू कुन कारणबाट सर्वोच्च अदालतमा त्यो बहस गरिराख्नु भएको छ, त्यो मैले चाहिँ त्यसको बहस गर्ने कुरा होइन, त्यो उहाँले जान्नुहुन्छ। उहाँ यो कुरा होइन, त्यो त उहाँले जान्नुहुन्छ।
हामी एमाले होइनौँ भनिरहनु भएको छ।
हामीले चाहिँ सोचेका
उनीहरू एमाले केन्द्रीय सदस्य हुन् कि होइनन्?
होइन, उहाँहरू त केन्द्रीय सदस्य एमाले बनाएकै छ।
अब होइन, उहाँ
अनि होइन भन्नुहुन्छ उहाँहरू। त्यस्ता पनि नेता हुन्छन् एमालेमा,
होइन, त्यो त चाहिँ उहाँहरूको तर्क हो, मैले त्यो भन्ने तर्क होइन। मैले के छ भन्दाखेरि
होइन? तपाईँको पार्टीमा त अनुशासनको कडा पालना हुन्छ नि। एमालेको केन्द्रीय सदस्य बन्ने, एमाले होइन भन्ने, त्यस्ता नेतालाई चाहिँ अङ्कुश लाउनु पर्दैन?
हामीले भन्ने त के छ भने केन्द्रीय कमिटीले गरेका निर्णयहरूलाई चाहिँ हेर्ने हो। उहाँले के भन्नुभयो, कता चाहिँ गएर के भन्ने हुनुहुन्छ।
केन्द्रीय समिति बैठकमा सहभागी हुन्छन्, केन्द्रीय एमालेका तर्फबाट चाहिँ मन्त्री हुन्छन्, बैठकमा सहभागी हुन्छन्, होइन?
अब
अनि अब चाहिँ सांसद पद गुमेपछि अब हामी एमालेका होइनौँ, माओवादीका सांसद हुन पाऊँ भनेर निवेदन दिन्छन्। यस्ता किसिमका नेताहरूलाई पालेर राख्नुभयो भने तपाईँको एमाले बन्छ?
मैले भनिहालेँ नि, उहाँले कुन लक्ष्य र चाहिँ कुन विचारले चाहिँ त्यो कुराहरू बोलिराख्नु भएको छ, त्यो एउटा चाहिँ अदालतसँगको मुद्दाको हिसाबले हरेक हिसाबले हुनसक्छ, तर वास्तवमा चाहिँ हजुरले भने जस्तो छ नि त्यो हुन सक्दैन, कुरा त्यस्तो हो। त्यो चाहिँ पुनर्विचार हुन्छ, किन नहुनु, त्यो त उहाँहरूको पनि नैतिकताको कुरा।
यिनीहरूका बारेमा पुनर्विचार हुन्छ।
सबैभन्दा पनि राजनीतिमा चाहिँ पोलिटिक्स is a nature भन्छ नि, राजनीति एउटा संस्कार हो, होइन, भावना हो।
ओलीको नेतृत्वमा अवसरवादीहरूले मात्रै अवसर पाए, यो एउटा ताजा उदाहरण भयो कि भएन?
यो अवसर चाहिँ त पाए, अवसर चाहिँ पाउन् होइन, अवसरवादीहरूले अब
अवसरवादीहरूले के, एमालेको निम्ति दिलो ज्यान दिएका नेताहरूले होइन, अवसरवादीहरूलाई अवसर दिइयो, ओली त्यसैले धोका खाए।
होइन, यो त्यही भन्दैछु नि, पार्टीमा चाहिँ खैला भैला हुने, पार्टी कमजोर हुने, पार्टी ताछिने मसिनो हुने कारण पनि यस्तै कारणबाट हुन्छ। अवश्य पनि चाहिँ केही त्यस्ता किसिमका छिटफुट कुराहरू चाहिँ भएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि कतिपय चाहिँ कुराहरू पार्टीमा चाहिँ ठुलो धक्का पुग्छ र कतिपय त्यागी तपस्वी कार्यकर्ताहरू चाहिँ हिजोदेखि पार्टीको चाहिँ बलिदानी दिएका चाहिँ कैयौँ चाहिँ दशकौँसम्म 4-7 दशकसम्म चाहिँ पार्टीको काम गरेका त्यस्ता नेताहरू कार्यकर्ताहरूको मन अवश्य पनि चाहिँ दुख्छ, स्वाभाविकै हो। तर रह्यो कुरा के छ भन्दाखेरि राजनीति कस्तो रहेछ भने politics is a dirty game भन्छन् नि, कुन विचार र कुन चाहिँ दार्शनिकले चाहिँ यो कुरा चाहिँ भनेको, मलाई चाहिँ बडा चाहिँ यो बडा मननीय चाहिँ शब्द गरेको लाग्छ।
त्यो पोलिटिक्स डर्टी गेम भन्दा पनि त्यो पोलिटिसियन्सहरू the players are dirty भन्ने भयो के, यसका प्लेयरहरू चाहिँ डर्टी भए, त्यही भएर त्यो गेमलाई डर्टी बनाइयो।
डर्टी गेमै रहेछ, डर्टी गेम रहेछ। होइन, पुरा यो संसारको राजनीति चाहिँ इतिहासमा, हिस्ट्रीमा विश्वका धेरै देशहरूमा यस्ता किसिमका राजनीति हिस्ट्रीहरू हिजोका चाहिँ एउटा चाहिँ मोनार्की भएको देशहरू, राजखानदान भएका देशहरूमा पनि त्यो कुराहरू छ र तपाईँको डेमोक्रेसी भएका देशहरूमा चाहिँ अटोक्रेसी भएका देशहरूमा पनि चाहिँ त्यस्तो किसिमको चाहिँ खेल छ। एउटालाई खुइल्याएर एउटाको चाहिँ एउटालाई निषेध गरेर अर्को चाहिँ सत्तामा गएको, आफ्नै पार्टीभित्र चाहिँ तपाईँको चाहिँ खुट्टा तान्ने प्रवृत्ति हाबी भएको, सङ्गठनलाई चाहिँ भताभिङ्ग बनाउने चाहिँ एउटा चाहिँ संस्कार चाहिँ हाबी भएको विश्व राजनीतिको चाहिँ रङ्गमञ्चमा हामी देख्छौँ। तर नेपालमा पनि चाहिँ अब तपाईँले देखिसक्नु भएको छ पछार्ने कुराहरू चाहिँ रहेछ।
यो त एकले अर्कालाई पछार्ने खेल नै भइगयो। अब के छ भने सत्ता गठबन्धन हेर्नुहोस् है, काङ्ग्रेस त्यहाँ छ, तपाईँहरूकै माधव नेपाल त्यहाँ हुनुहुन्छ, अब प्रचण्ड त्यहाँ हुनुहुन्छ, उपेन्द्र बाबुराम त्यहाँ हुनुहुन्छ, उहाँहरूले पनि पार्टीमा जितिसक्नुभयो होइन, चित्रबहादुर केसी त्यहाँ हुनुहुन्छ।
हो,
उहाँहरूको योजना के छ भने यो सरकारलाई सफल बनाउने, माधव नेपाल त बालुवाटारमा गएर देउबा नेतृत्वको सरकारलाई सफल बनाउने भनेर निर्णय गरेर आउनु भएको छ र ती माधव नेपालसँग तपाईँहरूको एकीकरण प्रयास अहिले पनि चलिरहेछ। उहाँहरूले चुनावमा पनि गठबन्धन गर्ने र वर्षौँसम्म यो गठबन्धनलाई कायम राख्ने निर्णय गर्नुभएको छ र त्यो हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ। यसको सिधा सिधा अर्थ के हो भने तपाईँहरूलाई समाप्त गर्ने।
यो समाप्त आफै हुन्छन्। कुरा के छ भने यी सबै जहरिया हुन्। जहरिया भनेको त बुझ्नुभयो भने दोषी हुन्। कस्तो दोषी भन्दा एक त एक कारणबाट दोषी छन्। त अहिले यो सरकारले सरकार गठन भएको त धेरै दिन भएको छैन, शेरबहादुर देउवाको धेरै दिन भएको छैन, उहाँले धेरै किसिमका गल्ती कमजोरी गरिसक्नु भएको छ। यो मुलुकको ललिता निवासको जग्गा जुन बालुवाटारको चाहिँ यो जग्गा हो, त्यो जग्गामा अस्ति चाहिँ तपाईँको
गच्छेदार
गच्छेदारलाई नै चाहिँ तपाईँको 10 लाख रुपियाँमा, 10 करोडको 10 लाख रुपियाँमा धरौडी राखेर, किनभने यसमा मुछिएका बाबुराम भट्टराई, बाबुराम होइन होइन प्रक्रिया होइन, आउँदा आउँदै बाबुराम भट्टराई त्यसमा मुछिनु भएको थियो, माधव कुमार नेपाल नै मुछिनु भएको थियो, कतिपय चाहिँ एमालेका नेता होलान्, अरू कोही होलान्, तमाम यावत मान्छेहरू चाहिँ त्यसमा संलग्न छन्।
त्यो त शेरबहादुर देउवाले गरे होइन नि, अदालतको प्रक्रियाबाट हो।
त्यस्ता खालका चाहिँ केसहरू यति मात्र होइन, नेपाली कङ्ग्रेसको सरकारले 33वटा यो मुलुकका चाहिँ राजाले स्थापना गरेका चाहिँ उद्योगहरूको चाहिँ कौडीको भाउमा चाहिँ बेचेको चाहिँ इतिहास छ नि हामीसँग। अब यसले गर्दाखेरि हामीले चाहिँ स्टार्टिङमै चाहिँ तपाईँको मर्निङ सोच the day, अब यिनीहरूले चाहिँ गर्ने बित्तिकै यो सरकारले राम्रा कामहरू जुन अघिल्लो सरकार थियो, नेकपा एमालेको केपी ओली नेतृत्वको सरकार थियो, केपी ओली नेतृत्वले सरकारको पालामा यो मुलुकलाई समृद्धिको बाटोमा अगाडि लैजाने, होइन त्यही भन्दैछु, यो मुलुकलाई समृद्धिको बाटोमा अगाडि लैजाने राष्ट्रिय गौरवका आयोजनाहरूदेखि लिएर राम्रा कामहरूको त अन गर्नु पर्थ्यो, यो सरकारले चाहिँ आत्मसात गरेर अगाडि बढ्नु पर्थ्यो नि त।
मन्त्री बनाउन हानाथाप छ उनीहरूको, मन्त्री छान्न सकेका छैन,
त्यो नभएर अघिल्लो सरकारले गरेको पूर्ण रूपले अवैध, यदि केपी ओलीको सरकार चाहिँ पूर्ण रूपले अवैध हो त यसले गरेका चाहिँ कामहरू सबै भङ्ग गरेर अनि यो सरकार त वास्तवमा भन्यो भने अब चुनावी सरकार कति दिन छ, अब तपाईँको 15-16 महिना होला।
प्रतिशोध
15-16 महिनामा यसले यो मुलुकलाई छुमन्त्रको जादु गरेर, बङ्गाली जादु गरेर तपाईँको पहाडको मैदान, मैदानको पहाड बनाउन सक्दैन। यसले के गर्छ भन्दाखेरि आफ्ना मान्छे भर्ती गर्ने, पुराना मान्छे फाल्ने, अनि तपाईँको चाहिँ उसको चाहिँ भ्रष्टाचारको खेलोमेलो, भ्रष्टाचारका कुराहरू ल्याएको छ नि।
जागिर दिने काम गर्छ,
भ्रष्टाचारमा चाहिँ चुर्लुम्म डुबेर तपाईँको अख्तियारको चाहिँ आहालमा चाहिँ डुबेर तपाईँको जेलको चाहिँ चिसो श्रेणीमा चाहिँ सडिएर ती चाहिँ नेताहरू, कतिपय नेताहरू, कुन पार्टीका नेताहरू अहिलेसम्म यो देशको इतिहासमा मुद्दा खेपेका छन्, त्यो त चाहिँ हामीलाई छर्लङ्ग छ नि त। अब भोलि बिहान के छ भन्दाखेरि यो कुनै पनि नेचर नमिल्ने चाहिँ गठबन्धन हो। नेचर मिल्दैन, यिनीहरूको स्वभाव मिल्दैन।
सैद्धान्तिक रूपमा, वैचारिक रूपमा
हो, स्वभाव मिल्दै मिल्दैन। स्वभाव किन मिल्दैन भन्दाखेरि प्रचण्डलाई सबै किसिमको स्वार्थ चाहिन्छ, जता पनि प्रचण्ड हाबी हुनुपर्छ, कार्यकर्ताको पनि चाहिँ स्वभाव त्यो होला। अनि अर्को कुरा नेपाली कङ्ग्रेसको के छ भन्दाखेरि जता पनि लुचीचुडी चाहिँ सबैतिर चाहिँ आफै मेलोमेसो मिलाएर स्वार्थ सिद्धि गर्ने त्यस्तो किसिमको चाहिँ चलखेल छ।
टाउकोमा बस्ने, फाइदा लिने।
हो। अर्को कुरा मधेसवादीहरूको चाहिँ भिन्न खालको छ, नागरिकताको चाहिँ सवाल होला। मधेसको चाहिँ तपाईँको नितान्तै एउटा चाहिँ क्षेत्रीय राजनीति गरेर अगाडि बढेको चाहिँ एउटा संस्कार छ। त्यो मधेसवादीहरूलाई पनि मैले के भन्न चाहन्छु भने त्यो होइन, मधेसवादीहरूले नेपालको पैरवी गर्नुपर्छ मैले भन्छु। नागरिकताको गरेको छ, एउटा मधेसको मात्रै भनेको छैन, देशकै होला। त्यस्तै गरेर नेपालभरिको चाहिँ एउटा चाहिँ यो मुलुकको एउटा नागरिक भइसकेपछि देशलाई रक्षा गर्नको लागि चाहिँ सार्वजनिक साझा मुद्दाहरूमा मधेसवादी चाहिँ उत्रिनुपर्छ। अब यहाँ के छ भन्दाखेरि हरेक राजनीतिक दलका चाहिँ आफ्ना चाहिँ निजी स्वार्थहरू, पार्टीको दलगत स्वार्थहरू चाहिँ मनोगत स्वार्थहरू, हो गठबन्धन त तपाईँको चाहिँ यो कुनै पनि हालतमा चाहिँ गठबन्धन अगाडि जान सक्दैन।
भन्नुको अर्थ यो गठबन्धन लामो जाँदैन भन्ने निष्कर्षमा तपाईँ कुरा।
किन जान सक्दैन भने यिनीहरूका चाहिँ मुद्दाहरू चाहिँ स्वार्थ चाहिँ सिद्धि गर्ने चाहिँ
चित्रबहादुर केसीले न्यु खोजिसके
भन्दैछु नि। चित्रबहादुर केसीको त यो संहिता चाहिँ ठिक छैन भने संहिता के भङ्ग बनाउन सकिन्छ?
एमसिसी।
एमसिसीको कुरा छ। एमसिसीको सवालमा त यिनीहरूले के छ भन्दाखेरि एमसिसीको बारेमा राम्ररी अध्ययनै नगरिकन अमेरिकी एउटा चाहिँ स्ट्राटेजी, तपाईँ इन्डो पेसिफिक थियो, इन्डो पेसिफिकको अर्को रूप हो यो चाहिँ। तपाईँको सैनिक स्ट्राटेजीको हिसाबले तपाईँको यो अगाडि आइराखेका अवस्थामा यसलाई चाहिँ कुनै किसिमको मनन नगरी, छलफल नगरी, सर्वदलीय ढङ्गले यसो व्यापक छलफल गरेर यो मुलुकको हितमा छ कि अहितमा छ भन्ने हिसाबले ल पास हुन्छ भनिदिएको छ। तपाईँको चाहिँ शेरबहादुर देउवाले बोलिदिनु भएको छ, प्रचण्डले बोल्नु भएको छ, अब अरू नेताहरूले पनि चाहिँ
ठिक छ, यो विषयमा त एमाले कार्यदल नै बनाएको थियो, त्यो आफ्नो ठाउँमा हेर्ला, भोलिको दिनमा हेरौँला, तपाईँको भूमिका पनि हेरौँला।
एकदम एकदम एकदम
तर अन्तिममा मेरो प्रश्न के छ भने अब यो पछिल्लो समय सङ्घीयता र धर्मनिरपेक्षताको बहस धेरै ठाउँमा आयो र एमालेको केन्द्रीय समितिमै त अब सङ्घीयता खारेजी र धर्मनिरपेक्षताका बारेमा पुनर्विचार गर्ने प्रस्ताव पनि गयो। अब एमाले त्यसमा पनि केपी शर्मा ओलीले नेतृत्व गरेको एमाले त्यो चाहिँ साँच्चै नै यो देशबाट धर्मनिरपेक्षता हटाउने र सङ्घीयता पनि खारेज गर्ने मनस्थितिमा पुगेको हो।
त्यो छैन। त्यो के छ भन्दाखेरि केही एक दुईजना चाहिँ केन्द्रीय सदस्यहरूले त्यो कुरा राखेको हो। त्यो एमालेको केन्द्रीय कमिटीले निर्णय गरेको कुरा होइन, यो हुन पनि सक्दैन। किन हुन सक्दैन भने
यसो भयो, ओली निकट सांसदहरूले, ओली निकट नेताहरूले प्रस्ताव गरेपछि ओलीकै भावना
उहाँको निकट उहाँको खल्तीकै दाइ भाइले गरे पनि त्यो हुँदैन। किन हुँदैन भने सङ्घीयता खारेज हुँदैन। यो चाहिँ ढुक्क रहनुहोस्, यो चाहिँ जसले जे भने पनि मनगढन्ते कुरा गरेर हुँदैन, सङ्घीयता खारेज हुँदैन। एउटा कुरा धर्मनिरपेक्षको बारेमा अब यो मुलुक के छ भन्दाखेरि विशेष गरी चाहिँ हिन्दू राज्य हो। सनातन चाहिँ एउटा चाहिँ वैदिक धर्म, पछि गएर चाहिँ हिन्दू बन्यो, संसारको एउटा चाहिँ युनिक कन्ट्री हो। वास्तवमा यसलाई चाहिँ यो देशका धेरै जसो नेताहरू चाहिँ अहिले चाहिँ क्रिस्चियनिटी
बढिरहेछ,
बढिराखेको छ। त्यो बढिराखेको हुनाले यो मुलुकलाई हिन्दू राज्यबाट तपाईँ यसलाई चाहिँ धर्म सापेक्ष नभएर धर्मनिरपेक्ष चाहिँ बनाउने कुराहरू चाहिँ संविधानबाटै चाहिँ भयो। त्यतिखेरको चाहिँ परिस्थिति त्यस्तै थियो। त्यसको वकालत गर्नेहरू त्यतिखेर चाहिँ दह्रो ढङ्गले चाहिँ नलागे अवस्था पनि पर्यो। र विशेष गरी यसलाई चाहिँ यो मुलुकमा चाहिँ विभिन्न जात जाति भाषा धर्मका मान्छेहरू चाहिँ भएको हुनाले सबै धर्मलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने चाहिँ हेतुले तपाईँको धर्मनिरपेक्ष चाहिँ अगाडि सरेको हो। र यो धर्मनिरपेक्ष पनि चाहिँ अब कसैले भन्दैमा तुरन्त चेन्ज हुन्छ भन्ने खालको मलाई लाग्दैन।
बहसहरू हुन्छन्।
बस हुन्छ।
हुन्छ, समय दिनुभयो, हार्दिक धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता मोहन बानिया हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।